नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज म मेरो साथीकै फेसमा यसलाई चाहिँ एप्लाई गरिरहेको छु। यो फेस प्याक एज अ कस्टमरको रूपमा हामी यो ट्रिटमेन्ट गरिरहेको छैनौँ। सो कुर्सीमा बसेर we will manage है। मलाई इङ्ग्लिस नबोल्नुहोस् भन्नुहुन्छ, बिचबिचमा मलाई फुरिहाल्छ यो। I'm so sorry for that. र उनको फेसमा सनट्यानहरू छ र उनलाई अलिकति चाहिँ ब्लडको पनि प्रब्लम छ, लाइक यो बाहिरी इन्फेक्सन मात्र होइन, अलिकति उनी मोटी छिन्, सो यो ब्लडको पनि खराब छ। ओके, र आज उनको फेसमा उनी आफै चाहिँ फेस प्याक लगाउने छिन् र चाहिँ यसले क्लिन्जिङ, स्क्रब र फेस प्याक 3 स्टेपको रहनेछ। एकदमै इजिली यो 3 स्टेपवाला रहेको छ। सो आउनुहोस् यो टमाटो फेसियल स्टार्ट गरौँ। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। So let's start. हामी गर्दैछौँ क्लिन्जिङ। सो क्लिन्जिङ हामी टमाटोले नै गर्नेछौँ, तर टमाटोमा हामी मिक्स गरिदिँदैछौँ हनीलाई। एकदमै इजी छ, यसको लागि न कुनै बटुका चाहिन्छ न केही चाहिन्छ, कस्टमर आफूले आफैलाई गर्न सक्छ। So let's start. उनी यसले तिमी गर ल, उतातिर गालामा प्र्याक्टिस हुन्छ क्या हल्का। र टमाटोमा प्रशस्त एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, यसले स्किनलाई रस निकालेर लुगाभरि पनि लगाउन मिल्छ। र यसलाई यसरी पानी आउनुको कारण चाहिँ के हो भने हामीले बिचमा काट्नुपर्ने, ठुलो टमाटर थियो, सो धेरै ठाउँमा यसलाई कट गरेका छौँ। यसरी हजुरले हनी र टमाटोले यसरी फेसलाई क्लिन्जिङ गरिदिनुहोस् र यसरी नै हामी यसले मसाज गर्नेछौँ। लगभग उनको फेस एकदमै धेरै डर्टी भइरहेछ, सो 5 मिनटसम्म हामी यसरी मसाज गर्नेछौँ। यसले ट्यानहरू भगाउन मद्दत गर्छ, स्किनलाई राम्रो चाहिँ मोइस्चर पनि गर्छ, फोहोरहरू पनि निकाल्छ। सो यसले हामी यसरी नै 5 मिनटसम्म मसाज गर्नेछौँ। फर्स्ट हामीले क्लिन्जिङ गरेका छौँ र सेकेन्ड हामी स्क्रब गर्दैछौँ। स्क्रबको लागि मैले लिएको छु चिनी। चिनीलाई डाइरेक्ट फेसमा एप्लाई नगर्नुहोस् म भनिरहेको हुन्छु, तर एकदमै धेरै सनट्यानहरू छ भने हजुरले चिनीलाई प्रयोग गर्नुपर्ने हुन्छ। अदरवाइज यहाँले चाहिँ चामलको पिठोलाई मिक्स युज गर्न सक्नुहुन्छ, उसको एकदमै धेरै सनट्यानहरू छ र स्क्रब पनि अत्यन्तै आवश्यक छ उसको फेसमा। सो टमाटरमा हामी चिनीलाई डिप गर्नेछौँ। सजिलो छ, यसको लागि कुनै पनि हजुरले केही रेडी गर्नु पर्दैन र यसरी हामी बिस्तारै स्क्रब गर्नेछौँ फेसलाई, जसले डेड स्किनहरू चाहिँ मजाले निकाल्छ। स्किनबाट जति पनि प्रब्लम छ यसले चाहिँ भित्रबाट पोर्सहरूलाई ओपन गरिदिन्छ। यसरी नै बिस्तारै चिनीले 2 टु 3 मिनट्स हजुरले स्क्रब गरिदिनुहोस्। म यसरी नै उसको फेसमा 2 टु 3 मिनट्स यसलाई स्क्रब गरिदिन्छु। यहाँले मलाई भन्नुहुन्छ कहिलेकाहीँ कमेन्ट्समा मोडललाई ल्याउनु भन्नुहोस्, आज मैले मेरो मोडललाई लिएको छ। साथी ठिक छ? ओके, यसरी नै हामी 2 मिनटसम्म स्क्रब गर्नेछौँ। कि हामीले स्क्रब सकेका छौँ र अब भने हामी गर्दैछौँ प्याक। र प्याकको लागि मैले लिएको छु टमाटरको रस। टमाटरको रस नै यहाँले लिनुहोला 1 चम्चा। त्यस्तै गरेर मैले 1 टिस्पुन यसमा लगाएँ एलोभेरा जेल। र त्यसपछि अब हजुरलाई यहाँ अप्सन छ है, हजुरले यसमा चामलको पिठो मिक्स गरे पनि हुन्छ, चन्दन पाउडर मिक्स गरे पनि हुन्छ, जे छ तपाईँसँग एभाइलेबल। तपाईँको ओइली स्किन छ भने मुल्तानी माटो मिक्स गरे पनि हुन्छ, जे छ हजुरसँग त्यही मिक्स गरे हुन्छ। म भने यसमा मिक्स गर्दैछु हाम्रो न्यू फेस प्याक रहेको छ, जुन जेठी मधुबाट हामीले बनाएका छौँ, यहाँलाई थाहै छ होइन। सो म यो फेस प्याक जुन हाम्रो छ यो लगाउँदैछु। यो हामीले जेठी मधु आलुहरूबाट बनाएको जुन प्याक रहेको छ चामलको पिठोहरू मिक्स गरेर, सो यो प्याक चाहिँ म यसमा मिक्स गर्दैछु एन्ड उसको फेसमा चाहिँ यसमा हामी एप्लाई गर्दैछौँ र यसलाई 10 टु 15 मिनट्स हामी राख्नेछौँ र वास गरेपछिको रिजल्ट म यहाँलाई देखाउनेछु। यो चाहिँ हाम्रो टमाटोमा हाम्रो नयाँ फेस प्याक रहेको छ। तपाईँले यो फेस प्याक लाउनुपर्छ, not necessary, हजुरको स्किन अनुसार जे चिज पनि यसमा मिक्स गर्न सक्नुहुन्छ, तर टमाटो र एलोभेरा जेल नेसेसरी यहाँले मिक्स गर्नुहोला। त्यसपछि हजुरसँग चामलको पिठो छ भने चामलको पिठो लाउनुहोस् होइन। एकदमै धेरै तपाईँको स्किन चाहिँ ओइली छ भने मुल्तानी माटो लगाइदिनुहोस्, चन्दन पाउडर मिक्स गरिदिनुहोस्। ड्राई छ भने यसमा हजुरले ओट्स अथवा मिल्क पाउडर, अदरवाइज यहाँले चाहिँ त्यसमा बदामको पेस्ट एज अ विस लगाउन सक्नुहुन्छ। स्किन अनुसार यहाँले प्याकहरू निर्माण गर्नुपर्ने हुन्छ।
यसलाई हामी फेसमा राख्नेछौँ। उसको नेकतिर पनि प्रब्लम छ, सो मैले यतातिर पनि लगाइदिएँ। यसलाई हामी नर्मल्ली 10 to 15 minutes राख्नेछौँ। त्यसपछि वास गरेर म यहाँलाई चाहिँ देखाउँदैछु। सो आफ्टर 15 मिनट्स हामी यो फेस चाहिँ यहाँलाई सो गर्नेछौँ। यसले कतिको ग्लोइङ रिजल्ट दिन्छ हजुरले देख्नुहुनेछ। सो हामी यसलाई यतिकै छोडिदिँदैछौँ 15 मिनट्ससम्म। यसलाई 10 मिनट राखेका छौँ र अब हल्का टोमाटोले नै मसाज गर्दै गर्दै हामी यसलाई वास गर्नेछौँ। के 10 मिनट पछाडि हामीले यसलाई वास गरेका छौँ र नर्मली कुनै पनि प्याक लगाइसकेपछि आइस मसाज म यहाँलाई भन्ने गर्छु। हामीले चाहिँ नेसेसरी आइस मसाज गरिदिनुहोस् ताकि यसले चाहिँ यो पोर्सहरू जति पनि खुलेको हुन्छ यसलाई चाहिँ बन्द गरिदिन्छ। र जहिले पनि मसाज गरिसकेपछि चाहिँ फेरि मोइस्चराइजिङ क्रिम लगाउनु आवश्यक हुन्छ, किनकि त्यसको पनि रिजन छ। मोइस्चराइजिङ क्रिम नलाउँदा चाहिँ विभिन्न ब्याक्टेरियाहरू अब फ्रुट्स आइटममा पनि हुन्छ होइन, केमिकलहरू युज गरे हुन्छ पार्लरमा मेकअप अथवा फेसियल गर्दा पनि, घरमा पनि फ्रुट्सहरूमा विभिन्न केमिकलहरू हुन्छ। सो यसरी हजुरले गर्दाखेरि चाहिँ त्यो मोइस्चराइजिङले र आइसले यसलाई रिल्याक्स प्रदान गर्छ। सो धेरै चिसो भयो मलाई। 2 मिनटसम्म यसरी हल्का मसाज गरिदिनुहोस् र यसलाई छोडेर हामी यसलाई मोइस्चराइजिङ क्रिम चाहिँ एप्लाई गर्नेछौँ। यसरी हजुरले मसाज गरिसकेपछि चाहिँ हल्का यसरी पुसिदिनुहोस्। यसले एकपटकमै धेरै नै फेसलाई चाहिँ ग्लो प्रदान गर्छ, ट्यानहरू भगाउँछ। तपाईँले हल्का मेहनत त गर्नै पर्ने हुन्छ होइन, त्यत्रो ठुलो मेहनत पनि होइन। र यसरी हजुरले हप्तामा एकपटक गर्नुहोस् भने प्याकहरू चाहिँ हजुरले डेली लगाउनुहोस्, स्क्रबहरू चाहिँ हप्तामा एकपटक मात्रै यहाँले चाहिँ गर्नुपर्ने हुन्छ। र जुन प्याकहरू फेसमा एप्लाई गर्नुहुन्छ त्यो चाहिँ यहाँले डेली गर्नुपर्ने हुन्छ। र उसको फेसमा एकदमै धेरै ट्यानहरू छ र मोटाको कारणले यस्तोहरूमा एकदम धेरै प्रब्लमहरू छ। सो वान टाइममा यसले चाहिँ धेरै हदसम्म काम गर्छ। आफ्टर that उसको अलिकति ड्राई टाइपको स्किन छ र अलिकति हामीले यसमा चाहिँ मोइस्चराइजिङ मैले नै युज गर्ने लगाइदिएको छु। बेबीको मोइस्चराइजिङ क्रिम चाहिँ यो रहेको छ। अथवा स्किन अनुसार हजुरले तपाईँको ओइली स्किन छ भने मलाई धेरैले कमेन्ट्स गरिरहनु भएको थियो, सोधिरहनु भएको थियो ओइली स्किनमा कुन टाइपको लगाउनु मैले मोइस्चराइजिङ भनेर। मेडिकल सपमा जानुहोस् र यहाँले ओइल फ्री माग्नुहोस्, तेल नभएको है, जुन एक्नेहरूको लागि हुन्छ ओइल फ्री भनेर हुन्छ। चाहे त्यो सनस्क्रिन होस् चाहे मोइस्चराइजिङ क्रिम होस्, तपाईँले ओइल फ्री चाहिँ माग्नु आवश्यक हुन्छ। र यसलाई हजुरले हल्का हातले यसरी मसाज गरेर मोइस्चराइजिङ स्किनमै छोडिदिनु होला। गोलुमोलु। र अझ यसलाई हामीले 25-30 मिनटसम्म यो प्याक राख्नुपर्ने हुन्थ्यो, उसले मलाई ढिलो भयो भनेर हामीले यसलाई 10 मिनट्स मात्रै राखेका छौँ। सो हजुरले पनि यसरी लगाउन सक्नुहुन्छ। सो आफ्टर that अब अलि इभिनिङ टाइम छ, सो हामी सनस्क्रिन एप्लाई गर्दैनौँ। हजुरले भने डे टाइममा यसपछि सनस्क्रिन चाहिँ एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। सो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने यहाँले लाइक सेयर गर्नुहोला, मन परेन भने डिसलाइक गर्नुहोला, एज you विस। र कमेन्ट्स चाहिँ मलाई छोड्न सक्नुहुन्छ, सुधार्नुपर्ने केही पक्षहरू छन् भने मलाई यहाँले कमेन्ट्स गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले हाम्रै प्याक युज मिक्स गरेर लगाइदिएका छौँ। हजुरले भने लास्टमा मैले अप्सन दिएको थिएँ, यसलाई युज गर्न सक्नुहुन्छ। फर्स्ट एन्ड सेकेन्ड एकदमै सजिलो। हजुरसँग केही छैन भने पनि मह र टमाटरले डेली स्किनलाई मसाज गरिदिनुहोस् र फेसलाई वास गरेर मोइस्चराइजिङ क्रिम लाउनुहोस्, यति नै इनफ हुन्छ यहाँको लागि। Thanks for watching, love you all, bye bye. र अझ यसलाई हामीले 25-30 मिनटसम्म यो प्याक राख्नुपर्ने हुन्थ्यो, उसले मलाई ढिलो भयो भनेर हामीले यसलाई 10 मिनट्स मात्रै राखेका छौँ। सो हजुरले पनि यसरी लगाउन सक्नुहुन्छ। सो आफ्टर that अब अलि इभिनिङ टाइम छ, सो हामी सनस्क्रिन एप्लाई गर्दैनौँ। हजुरले भने डे टाइममा यसपछि सनस्क्रिन चाहिँ एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। सो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने यहाँले लाइक सेयर गर्नुहोला, मन परेन भने डिसलाइक गर्नुहोला, एज you विस।
र कमेन्ट्स चाहिँ मलाई छोड्न सक्नुहुन्छ। सुधार्नुपर्ने केही पक्षहरू छन् भने मलाई यहाँले कमेन्ट्स गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले हाम्रै प्याक युज मिक्स गरेर लगाइदिएका छौँ। हजुरले भने लास्टमा मैले अप्सन दिएको थिएँ, यसलाई युज गर्न सक्नुहुन्छ। फर्स्ट एन्ड सेकेन्ड एकदमै सजिलो। हजुरसँग केही छैन भने पनि मह र टमाटरले डेली स्किनलाई मसाज गरिदिनुहोस् र फेसलाई वास गरेर मोइस्चराइजिङ क्रिम लाउनुहोस्। यति नै इनफ हुन्छ यहाँको लागि। Thanks for watching, love you all, bye bye.